नमस्कार, यो हो कार्यक्रम एंगल 360 र म सुमन ढुङ्गाना। एक पटक कल्पना गर्नुहोस् त, सडकमा मकै पोलेर बेच्दै आएकी एक बुढी आमा जसले दैनिक रूपमा कमाएको 100-200 रुपैयाँ सहकारीमा जम्मा गर्छिन्। अब त सय सय गरेर जम्मा गरेको रकम हजारको अङ्कमा पुग्यो होला। त्यो रकम झिकेर केही गर्जो टार्छु भनेर सहकारीको कार्यालय पुग्दा सहकारी नै टाट पल्टेर रकम दिन सक्दिन भन्दा ती आमाको मनमा के बित्यो होला? हो, हुबहु यस्तै पीडा भोगेका पीडितहरूको घाउ र सहकारीका नाममा भएको घोटाला लिएर उपस्थित भएको छु आजको एंगल 360मा। 7000 बचतकर्ताको रकम कसरी पारियो झ्वाम?
अहिलेसम्म उठाएको पैसा कहाँ कसलाई लिएर आउनुभयो त्यो भन्नु न।
के हो चितवनको साहारा सहकारी काण्ड?
यति बेला साहारा चितवन बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा चितवनका करिब 7000 भन्दा बढी बचतकर्ताको रकम हिनाबिना भइसकेको छ। आफूले दिनभरि ज्याला मजदुरी गरेर जोगाएर राखेको बचत रकम लिएर यति बेला सञ्चालक समिति सम्पर्कविहीन भइसकेको छ।
साहारा सहकारीले बेसहारा बनाएको पीडितहरूको चित्कार।
होइन सर, एउटा कुरो तपाईँलाई के पैसा हामीले जम्मा गरेर के जग्गा लिनलाई पैसा जम्मा गरेको छ क्या? तपाईँ त यहाँ आउनु न, अफिसमा आएर कुरा गर्नु, के फोनमा कुरा हुन्छ सर? तपाईँ जग्गाको कुरा होइन सर, जस्तो हाम्रो साधन यहाँ हामीलाई सजिलो गर्नु पर्यो सर। जसरी पैसा उठाउनु भएको छ नि घर घरमा हात जोडेर, त त्यसरी गरेर यहाँ जोड्नु पर्यो सर। यो हामीले चित्त बुझाउनु पर्यो के।
चितवनमा निकै कहलिएको र धेरैले विश्वास गरेको एउटा सहकारी छ, जसको नाम हो साहारा चितवन बहुउद्देश्यीय सहकारी संस्था, जसको चितवनमा मात्रै 3वटा शाखा छन्। सडकमा मकै पोलेर जीवन धान्दै आएका गरिब दिनदुखीदेखि लिएर ठुला ठुला व्यवसाय गर्नेहरूले सहारामा आफ्नो रकम जम्मा गरेका थिए। झन्डै 7000 बचतकर्ताको लगभग 65 करोड रकम साहारा सहकारीमा छ। तर पछिल्लो समय साहारा सहकारीले केही पनि बचतकर्ताको रकम फिर्ता गरेको छैन। हरेक दिन बचतकर्ता सहकारीको कार्यालयमा चेक लिएर साट्न त जान्छन्, तर यो दिन आउनुहोस् वा यति दिन पक्नुहोस् भन्ने भाका बाहेक अरू केही पाउँदैनन् उनीहरूले। र अहिले बचतकर्ता आन्दोलन गर्न बाध्य भएका छन् आफ्नै रकम फिर्ता लिनको लागि। घटना केही दिन पहिलेको हो। चितवनमा 3वटा ब्रान्च मार्फत आफ्नो काम गर्दै आइराखेको र निकै कहलिएको साहारा बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले आफ्ना बचतकर्ताहरूको रकम फिर्ता नदिएपछि पीडित बचतकर्ताहरू सहकारीको कार्यालयमा पुग्छन्। सेक्युरिटी गार्डले सबैजनालाई एकै पटक भित्र जान दिन आनाकानी गर्छन्, तर आफ्नो रकम फिर्ता नपाएका बचतकर्ताहरू आक्रोशित हुँदै सबै भित्र छिर्छन्। साहारा सहकारीको कार्यालय रित्तो प्राय थियो। आफूले घुँडा धसी धसी काम गरेर भविष्यको लागि सुरक्षित होस् भन्दै जम्मा गरेको रकम फिर्ता नपाउँदा कस्तो हुन्छ होला? हो, त्यही पीडा र आक्रोश दुवै स्पष्ट देखिन्थ्यो बचतकर्ताहरूमा।
अब हामी चुप लागेर नबसौँ।
नबस्ने, त्यही हो।
प्रदेशको जमरखट्टेल जुन छन् पक्कै दुनियाँको गुनासो सुन्नलाई होला। पहिलो कुरो त नेपाल राज्य नै यी हरामी र माफियाबाट सञ्चालित छ। अब यो हामी अब यो ललिपप खानेकुरोपट्टि नजाउँ। प्रदेशको मुख्यमन्त्री त्यो हाम्रो जनताको लागि होला नि, त्यो पार्टीको लागि हो, त्यहाँ जाने होइन। अब यी डाँकाबाटै सञ्चालित हो यो, यसमा विभिन्न पार्टीका चाहिँ संलग्नता छ होइन। त्यस कारणले यिनीहरूले त्यो तपाईँहरूलाई धम्क्याउने भाषामा बोलेको कारण त्यो हो।
केही बेर प्रतीक्षा गरेपछि मास्क लगाएर साहारा सहकारीका उपल्लो दर्जाका एक कर्मचारी आएर कुरा गर्न खोज्छन्। उनले मिलाउने कुरा भएको तपाईहरूलाई थाहै छ, एकजना कर्मचारीलाई काम गर्न नदिएर के गर्न खोजेको भन्दै उल्टो बचतकर्ताहरूलाई वास्ता नगरी छलफल कक्षबाट बाहिर निस्कन खोज्छन्।
तपाईँ सेयर होल्डरको कुरो तपाईँले सुन्नु पर्यो।
तपाईँको यहाँ के काम छ?
यहाँ मेन कुरो चाहिँ त्यो हो।
यहाँ बस्नु सुन्नु पर्यो नि जनताको कुरा।
अथोरिटी मान्छे भएर हजुर
तपाईँ कुर्सीमा बस्नुहोस्,
तपाईँ कुन चाहिँ ठुलो मान्छे हो?
हुन्छ, सोध्नु पर्यो नि।
कुरो सुन्नुहोस्, अनि लास्टमा तपाईँ बोल्नु होला, अन्तिममा तपाईँ बोल्नु होला। एकछिन तपाईँ बस्नु।
हेर्नुहोस्, यता सुन्नुहोस्, म एउटा यो संस्थाको सामान्य कर्मचारी हो।
होइन, यहाँ 5000 को कसरी कुरा गर्नु?
तपाईँहरूले इन्फर्मेसन जग्गाको कुरा पाइसक्नु भएको छ होइन? सबै कुरा सामान्य कर्मचारीलाई एउटा काम गर्ने वातावरण तपाईँहरूले दिनुहुन्छ कि होइन? यसरी बोल्न लगाएर के गर्नुहुन्छ? काम गर्ने वातावरण दिनुहुन्न भनेदेखि हजुरहरूले आफै काम गर्नुहोस् न त। त्यसमा तपाईँहरूले काम गर्ने वातावरण दिइराख्नु भएको छैन कि अनि।
तपाईँले काम गरेर कसको पैसा फिर्ता गर्नुभयो? तपाईँले काम गरेर कसको पैसा फिर्ता गर्नुभयो?
कसले अनुसार हजुरलाई कसको पैसा अहिलेसम्म जम्मा भएको पैसा कहाँ छ त्यो भन्नु।
ल भन्नु त, तपाईँले काम गरेर अहिलेसम्म कतिजना पैसा फिर्ता गर्नुभयो हाम्रो? दिनुभएको छ? यहाँ गाँस बास
जम्मा भएको पैसा कहाँ छ? होइन हजुर,
ती कर्मचारीको व्यवहार देखेर बचतकर्ता झन आक्रोशित हुन्छन् र मास्क खोल्न भन्छन्। तर ती कर्मचारीले नखोलेपछि एक बचतकर्ताले उनको मास्क हटाइदिन्छन्। बचतकर्ताहरूले खोइ सहकारी सञ्चालक, हाम्रो बचत फिर्ता चाहियो, कहिले आउँछ हाम्रो रकम र रकम फिर्ता दिन नसक्ने भए जागिर छोडे हुन्छ, सञ्चालकलाई भेटाउनु पर्यो भन्दै ती कर्मचारी सामु आफ्ना कुराहरू राख्छन्।
जम्मा भएको पैसा कहाँ छ अहिलेसम्म? जम्मा भएको पैसा कहाँ छ अहिलेसम्म? कसलाई क्लियर गर्नुभयो? खोल्नु।
मास्क खोल्नु, मास्क खोल्नु, हात होइन, मास्क खोल्नु कुरा गर्ने यहाँ।
कुरो एउटा मिडियाको
के तपाईँ को हो र? यहाँ
जवाब दिनुपर्छ।
यता यता हेर त।
तपाईँले गर्न सक्नुहुने राजीनामा दिनुहोस् के। अहिलेसम्म उठाएको पैसा कहाँ छ? कसलाई
यतिकैमा चितवनको साहारा सहकारीका ती कर्मचारी दुवै हातले टाउको समाउँदै ए बाबा यिनीहरूले मारे मलाई भन्दै चिच्याउँदै अगाडि रहेका बचतकर्तालाई धकेल्दै बाहिर निस्कन्छन्।
भन्नु न।
यत्रो वर्षदेखि सङ्कलन गरेको हाम्रो रकम कहाँ गएको छ, अहिलेसम्म उठाइराखेका छन् यिनीहरूले भन्दै त्यहाँ सामूहिक प्रश्न गर्न थाल्छन् बचतकर्ताहरू।
हामीहरूको तिनटैको रोबरमा उ गरौँ, वार्ता गरौँ भनिराखिएछ, आएका छैनन् वार्ताको लागि, आउन मानेका छैनन्। कहिले काठमाडौँ बोलाएको छ, कहिले हेटौँडा बोलाएको छ, कहिले यो जग्गा हेर्न आइज भनेर उनीहरू पैसा लिनलाई हामीसँग आउने धाइ धाइ, हामी अनि त्यहाँबाट हाम्रो जम्माकर्ताको पैसा लिनलाई उनीहरूसँग धाइ धाइ जानुपर्ने।
बिरुवा नै लुटको बिरुवा रहेछ। यिनीहरूले काहीँ जग्गा किन्ने, काहीँ रिसोर्ट बनाउने, काहीँ फाइभ स्टार होटल बनाउने, काहीँ महँगो गाडी किन्ने, तपाईँ हाम्रा बचतका पैसा यिनीहरूले ऐयासी गर्ने। यो नेपाल अधिराज्यभरि विभिन्न अरू सहकारीको पनि कुरो सुन्नुभएको होला, त्यो तपाईँलाई थाहा होला, हामीलाई भन्दा बढी थाहा छ। यी सबैको यही नै देखियो।
ती एकजना कर्मचारी पनि चिच्याउँदै निस्किएपछि साहारा सहकारीको कार्यालयमा सेक्युरिटी गार्ड बाहेक कोही हुँदैन। बचतकर्ताहरू एकछिन त्यहीँ बसेर कोही आउँछ कि भनेर प्रतीक्षा गर्छन्, तर घन्टौँ कुर्दा समेत कोही नआएपछि सेक्युरिटी गार्डलाई ल है दाजु हामी गयौँ, हामीले केही भत्काएको बिगारेको छैन है भन्दै निस्कन्छन् र आआफ्नो बाटो लाग्छन्।
ल दाजु, हामीले सकुशल छोडेर गएको है। ल चाहिँ तपाईँको जिम्मा केही भएको छैन है, भोलि फेरि आएर यिनीहरूले तोडफोड गऱ्यो भने हामी जवाफदेही छैनौँ नि। फेरि यहाँ कतै केही भएको छैन, यहाँ कतै हामीले एउटा सिन्को पनि भाँचिएको छैन, भोलि तोडफोड भयो भने यसको जिम्मेवारी हामी छैनौँ।
दर्शकवृन्द, यति बेला साहारा चितवन बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा चितवनका करिब 7000 भन्दा बढी बचतकर्ताको रकम हिनाबिना भइसकेको छ। आफूले दिनभरि ज्याला मजदुरी गरेर जोगाएर राखेको बचत रकम लिएर यति बेला सञ्चालक समिति सम्पर्कविहीन भइसकेको छ। सञ्चालक समिति सम्पर्कविहीन भइसकेपछि दैनिक रूपमा धेरैजना बचतकर्ताहरू आफ्नो बचत रकम लिनको लागि साहारा चितवन बहुउद्देश्य सहकारी संस्था लिमिटेडको कार्यालयमा आउने गरेका छन्। यस विषयमा सरकारवाला निकायले चासो दिएर डुबेको बचतकर्ताको बचत रकम फिर्ता दिन आवश्यक छ। स्पेस फोकेट टेलिभिजनको लागि क्यामेरामा प्रतीक सिग्देलको साथमा युवराज शर्मा, चितवन।
हो, चितवनको साहारा सहकारी कुनै ब्याङ्कभन्दा कम थिएन, तर अहिले 5000को चेक समेत साट्न नसक्ने अवस्थामा पुग्नुको कारण पक्कै सञ्चालकहरूको बदमासी नै हो भनेर अनुमान गर्न सकिन्छ। होइन भने 65 करोडको हाराहारीमा बचत भएको सहकारी एक्कासी किन टाट पल्टिन लाग्यो? सहकारीका सञ्चालक को हुन् र थप रहस्य देखाउनेछौँ, हामी एकैछिनमा आउनेछौँ। चितवनको सहारा सहकारीले बचतकर्ताको रकम फिर्ता गर्न सकेको छैन र बचतकर्ता बिचल्लीमा परेका छन्। सहकारीको तीनवटै शाखा खुल्ला त छन्, तर सेक्युरिटी गार्ड र एक दुई कर्मचारी बाहेक कोही पनि भेटिन्न। कार्यालयमा सञ्चालकहरू आउँदैनन्। बचतकर्ताहरूले समिति नै बनाएर सङ्घर्षका कार्यक्रम घोषणा गर्ने भनेपछि पटक पटक सञ्चालक र बचतकर्ता बीच वार्ता हुन्छ। यति दिनमा हामी रकम दिन्छौँ भनेर सहमति पनि हुन्छ, तर त्यो दिन आउँदा रकम आउँदैन। उता सञ्चालक मध्येका एक कुमार रम्तेल भन्ने व्यक्तिले पीडितले फोन गर्दा मिडियाबाजी गर्न खोजेको भन्दै उल्टो पीडितलाई नै थर्काउँछन्। हो, सहारा सहकारीका सञ्चालक अरू सहकारीको सञ्चालक जसरी फरार त छैनन् र बचतकर्ताको रकम दिन पनि सकेका छैनन्। आखिर सहारा सहकारीले त्यत्रो रकम कहाँ लग्यो त? पीडित बचतकर्ताहरूको भनाइ भने यस्तो छ। चितवनको भरतपुर टाढी र पर्सामा रहेको सहारा चितवन बहुउद्देशीय सहकारी संस्थाले 7000 सर्वसाधारणको करिब 65 करोड भन्दा बढी रकम तिर्न सकेको छैन र गत कार्तिक महिनादेखि रकम भुक्तानी सेवा बन्द छ। हरेक दिन जसो बचतकर्ताहरू सहकारीको कार्यालयमा पुग्छन् र खाली हात लिएर फर्कन्छन्। अहिले पीडितहरूले सङ्घर्ष समिति नै बनाएर आन्दोलन नै गर्ने तयारीमा जुटेका छन्। सहकारीका सञ्चालकहरूले बचतकर्ताबाट सङ्कलन गरिएको रकम घर जग्गादेखि विभिन्न क्षेत्रमा लगानी गरेको र अहिले रकम फिर्ता दिन आनाकानी गरेको पीडित बचतकर्ताहरूको भनाइ छ। यो सहकारी सञ्चालक समितिको हालका अध्यक्ष सागर केसी हुन् भने उपाध्यक्ष हेमन्त अधिकारी र सदस्यहरूमा भूपेन्द्र राई, देवेन्द्र बाबु राई, आशिष आनन्द, अनन्त बाबु राई र छत्रमणि भट्टराई रहेका छन्। अन्य सहकारीका सञ्चालक जसरी फरार नभए पनि सहारा चितवनका सञ्चालकहरू पैसा आउँछ यो दिन दिन्छु भन्ने बहाना बनाउँदै पन्छिने गरेको पीडितहरूको गुनासो छ। आफूले चुनेर संसद पठाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेलाई भन्दा समेत उनले केही नगरेको पीडित दिल्ली सापकोटाको गुनासो छ।
तपाईँहरूले चाहिँ सङ्घर्ष समिति नै बनाएर माननीय रवि लामिछानेलाई पनि भेट्नु भएको रहेछ होइन? उहाँले चाहिँ के भन्नुभयो?
वास्तवमा हामीले उहाँलाई चाहिँ बुझ्नलाई हामी यहाँबाट काठमाडौँ गएको, त्यो सिलसिलामा उहाँलाई चाहिँ यो सहाराले चाहिँ हामी यसरी पीडित छौँ भनेर लगभग यहाँको 2 नम्बर क्षेत्रकै जनताहरूको अधिकांशको पैसा भएको हुनाले उहाँ चाहिँ भेटेको। अनि उहाँले चाहिँ पहिला सुरुमा यो विषयमा मलाई त्यति थाहा छैन भन्नुभयो। अनि पछि मैले अलिकति कुरा निकालेपछि मैले सोधेँ, त्यो तपाईँको ग्यालेक्सी 4Kमा चाहिँ यो जीवी राईले चाहिँ लगानी गर्नुभयो रहेछ। र हामीले चाहिँ उहाँलाई के अनुरोध गऱ्यौँ भने कमसेकम हाम्रो 65 करोड लगभग पैसा यहाँको जुन चितवनवासी जनताको डुबिराखेको छ, त्यो पैसा चाहिँ तपाईँले उठाउनलाई पहल गरिदिनुहोस् र संसदमा पनि तपाईँले यो कुरा राखेर हाम्रो पैसा चाहिँ छिटोभन्दा छिटो उठाउने चाहिँ प्रयास गरिदिनुहोस्। यहाँ धेरै मान्छेहरूको अब रोजीरोटीको बिमारी हुँदा उपचार गर्नेको साह्रै समस्या भयो, मान्छेहरू रोडमा आइसके र यसलाई चाहिँ मिलाउने काम तपाईँले गरिदिनुहोस्। र यो सहारामा जति फसेको छ 65 करोड पैसा, एकैजनाको 4 करोड 5 करोड पैसा छ, घर जग्गा बेचेर राखेको छ, यस्तो समस्या छ। त्यसो भएर यो चाहिँ हामीले सोचेका थियौँ रवि लामिछानेजीले कमसेकम यो संसदमा बोलेर त्यहाँबाट चाहिँ यो पैसा उठाउने चाहिँ विषयमा चाहिँ उहाँ बोलिदिनु होला भनेको अहिलेसम्म बोल्नु भएन।
हरेक दिन जसो बचतकर्ता चेक साट्न आउँछन्, तर सहकारीले चेक साटेको भने छैन। कर्मचारीले सिस्टम बिग्रेको छ, पछि आउनुहोस् है भनेर फर्काउनु भयो भन्दै एक बचतकर्ता हामीलाई आफ्नो गुनासो सुनाउँछन्।
के को लागि आउनु भएको अहिले?
ए चेक साट्नलाई।
चेक साट्न है?
हजुर, 14,000को।
कतिको छ? तपाईँलाई थाहा थियो यो सहारा सहकारीमा यस्तो भइरहेछ भन्ने?
थाहा नभएर।
थाहा नभएर चेक साट्न आउनु भएको है?
डेली बचतै हो। म उतै पसलमा काम गर्छु।
तपाईँले अझै पनि बचत दिइरहनु भएको छ?
दिइरहेको छु।
आज बचतको
अघि भर्खर फोन गरेर नि सोधेको कि सिस्टम चाहिँ काम गरे, अघि काम गरे भनेको थियो, अहिले चाहिँ सिस्टम काम गरे छैन भनेको थियो।
हुन्छ भनेर आउनुभयो? हजुर। ए भने तपाईँले फोन गर्दा चाहिँ सिस्टमले काम गर्दाखेरि हामी पैसा दिन्छौँ नि भन्नुभएको छ?
भन्नुभएको थियो। अघि भर्खर फोन गरेको थियो कि
अनि अहिले पछिल्लो समय चाहिँ बचत लिन आउनु भएको छ कि नै?
खै त्यो त थाहा भएन।
हजुर।
पसलमा म बाहिर बाहिर हिँड्छु, चेक साट्थेँ।
यस्तै सहारा सहकारीमा झन्डै 3.5 करोड जम्मा गरेका बचतकर्ता समेत हामीले भेट्यौँ र उनी हुन् पुनभद्र कडेल। उनी पनि आफ्नो त्यत्रो रकम कसरी फिर्ता लिने तनावमा छन्।
यो सहारा बहुउद्देश्यीय सहकारी संस्थामा मेरो लगभग 3.5 करोडभन्दा चाहिँ बढी पैसा छ।
अनि फस्नुको कारण के होला?
अब पहिला मेरो व्यवसाय पनि छ, मेरो चाहिँ एउटा व्यवसाय छ, त्यो व्यवसायमा साथीहरू चाहिँ आउनुभयो र अब विभिन्न आज पनि आएको छ, भोलि पनि आएको छ, खाता खोल्न चाहिँ बाध्य जस्तै चाहिँ भयौँ हामी। अब उहाँहरूको सम्बन्ध पनि चाहिँ राम्रै थियो सुरुको अवस्थामा, उहाँहरूले हामीलाई बचत गरौँ, अब बचतका पाठहरू चाहिँ धेरै सिकाउनु भयो, हामी पनि त्यसमा चाहिँ मन्जुरी भयौँ र हामी बचत गर्दै गयौँ। गर्दै जाँदाखेरि उहाँहरूको हाम्रो चाहिँ कारोबारको चाहिँ भोल्युम बढ्दै गयो, चुलिँदै गयो। हामी यति विश्वास गर्ने भएका छौँ कि भएका रहेछौँ कि आज चाहिँ यत्रो चाहिँ पैसा फस्दाखेरि अब हामी चाहिँ अन्यत्र गएर चाहिँ यसलाई पुकार्ने ठाउँ पनि चाहिँ हामी भेटिरहेका चाहिँ छैनौँ। साह्रै पीडामा छौँ हामीहरू। धेरैजना चाहिँ साथीहरू हुनुहुन्छ, कोही जानेर चाहिँ फस्नु भएको छ, कोही नजानेर फस्नु भएको छ। उहाँहरूले चाहिँ हाम्रो चाहिँ बचत फिर्ता गर्नुभएको छैन, हामीलाई आलटाल मात्रै गर्नुभएको छ। आज एउटा कुरा, भोलि एउटा कुरा। उहाँहरूलाई कस्तो भने मुसा बिरालोको खेल जस्तै बिरालोले मुसालाई जसरी खेलाइरहेको छ त्यही तरिकाले चाहिँ हामीलाई चाहिँ खेलाइराख्नु भएको छ। उहाँले लगानीको विषयलाई चाहिँ त्यति क्लियरिटी नै दिनुभएको छैन।
गर्छु त म पनि।
सबै बचतकर्ताहरू चाहिँ हामी पटक पटक गएर उहाँहरूलाई चाहिँ कुराहरू राख्यौँ, हाम्रो चाहिँ ठ्याक्कै लगानी यही हो भनेर चाहिँ क्लियरिटी छँदै छैन। लगानी यहाँ छ, यति लगानी छ भनेर चाहिँ हामीलाई चाहिँ प्रश्न गराउनु भएकै छैन।
यसरी साना खुद्रे पसलेदेखि ठुला व्यापारीको रकम फसेको छ चितवनको सहारा सहकारीमा। सञ्चालकले खाली भाका मात्र माग्न थालेपछि अहिले बचतकर्ताहरू सङ्घर्ष समिति नै बनाएर आन्दोलनमा जाने घोषणा गरिसकेका छन्। हुन त यसअघि पटक पटक बचतकर्ता र सञ्चालक बीच वार्ता नभएको पनि होइन, तर ती सबै वार्ता अहिले खेर गएको बचतकर्ताको बुझाइ छ।
अनि
ब्याङ्कबाट रोकेँ मैले। उहाँहरूको लगानी कहाँ भयो भने हामी लगानी गर्नलाई पैसा दिए होइन नि, हामीले उहाँहरूको लगानीको लागि पैसा दिए होइन नि त।
होइन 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 होइन, पहिला पहिला मेरो कुरा त ठिक छ, ठिक छ नि,
हामी त पैसा फिक्स गरेर दिएको। अहिले उहाँहरूले लगानी कहाँ भने हामी लगानी खोज्दै जाने उहाँहरूको, उहाँले लगानी चाहिँ हामीले ल लगानी गर्नुहोस् है
होइन
होइन, यसो
भनेर पैसा दिए होइन नि त।
म यसरी भन्छु, तपाईँले भन्नु होला।
संस्थामा होइन, हजुर म बुझ्छु भनिहाल्छु।
अब मैले।
होइन,
यसो तपाईँले कहाँ लगानी गरेर चाहिँ त्यो कन्सर्नको विषय भएन, तर वित्तीय क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा पैसा राख्नु भनेको, दुई पैसा मुनाफा दिनु भनेको वा चाहिँ यता हिजोको दिनमा चल्दाखेरि राम्रो चल्दाखेरि चाहिँ दुई पैसा मुनाफा गर्नु भनेको कहीँ लगानी गरेर पैसा आज फल्दैन, पैसाको उन्नति भयो भने पैसा नियम पऱ्यो, त्यो नियम भएको भएर हजुरले के बुझ्नु पऱ्यो भने त्यो भने
यो त बुझ्यो त नि, त्यो त जहाँ छ त्यही गर्ने हो नि त। तपाईँले चाहिँ नि पूर्व पैसा लगाएर पश्चिम लगाएर हाल्ने, पश्चिमको पूर्व लगाएर हाल्ने, अनि लास्टमा चाहिँ चैट बनाएर सकिरीका खाने त हुँदैन नि त।
अनि यसो त्यो पनि त्यो यसो त्यो पनि यसरी भयो
अब यहाँ दाइहरूले भन्नुभयो लगानी कहाँ लगानी, हामीलाई त्यो लगानी हेर्नै परेन। हाम्रो पैसा कहिले आउँछ र कहिले पाइन्छ यही कुरा गरौँ न।
होइन होइन, त्यो सुरु।
सञ्चालक र सङ्घर्ष समिति बीच अहिले पनि मोबाइलमा कुराकानी हुन्छ, तर बचतकर्ताको रकम अझै दिन सकिरहेको छैन सहकारीले। सङ्घर्ष समितिका एक सदस्य शालिग्राम दवाडी र सञ्चालक मध्येका एक कुमार रम्तेल बीच मोबाइलमा कुरा हुँदा सञ्चालक रम्तेलले जङ्गिँदै जग्गा ल्याऊ नभए जग्गा बेचेर दिने भन्दै आक्रोश व्यक्त गरेको भिडियो हामीले प्राप्त गरेका छौँ।
बिरालोले मुसा खेला चाहिँ खेलाउनु त भएन नि सर, एउटा निचोड त दिनु पर्यो नि त तपाईँले।
तपाईँलाई मेरो तपाईँ आफै आउनु भएको छैन। अस्ति काठमाडौँ आएर निर्णय गरेर गइसकेपछि अफिसमा काम सुरु गर्ने, तपाईँहरू चाहिँ जग्गा हेर्न सुरु गर्ने भनेर तपाईँ हेर्न आफै आउनु भएको छैन।
हो त हजुर।
अनि मैले कसरी बिरालो खेलाएँ तपाईँलाई?
ए सर, हामी कति ठाउँमा जाने भन्नुहोस् त, कहाँ कहाँ गइएको छैन तपाईँ, कति दुःख पाइएको छ सर यो त।
कसरी कति ठाउँ जाने भन्दा तपाईँलाई मैले तपाईँको जग्गा चाहिन्छ ल आउनुहोस् है भनेर भनिसकेपछि आएर हेरेर तपाईँले निर्णय गरेर जानुपर्छ नि त। दुःखको बेलामा त अलिअलि दुःख सबैले गर्नुपर्छ, सहज त छैन कसैलाई पनि।
जग्गा लिनलाई पैसा
कसले जग्गा कसले भन्यो पैसा लिन त तिनी गतेदेखि हामी आइएको थियो।
होइन होइन, यस्तो तपाईँको
तपाईँहरूको सुरक्षित बचत सुरक्षित गर्छु भन्छ भन्दै तपाईँहरूले त्यो अराजक गरिदिनुहुन्छ।
हजुर।
के अरे
के को अराजक गरियो हामीले?
होइन सर, एउटा कुरो तपाईँलाई के पैसा हामीले जम्मा गरेको जग्गा लिनलाई पैसा जम्मा गरेको थियो त्यहाँ? तपाईँ त यहाँ आउनु न, अफिसमा आएर कुरा गर्नु, के फोनमा कुरा हुन्छ सर? तपाईँ
तपाईँ जो बोल्दै हुनुहुन्छ नि जग्गा दिन गएको होइन तपाईँलाई मैले जग्गा
जग्गाको कुरा होइन सर, जस्तो हाम्रो साधन यहाँ हामीलाई सजिलो गर्नु पऱ्यो सर। जसरी पैसा उठाउनु भएको छ नि घर घरमा हात जोडेर, त त्यसरी गरेर यहाँ जोड्नु पऱ्यो सर।
घर घरमा गएर पैसा उठाउने
यहाँ हामीले चित्त बुझाउनु पऱ्यो के। तपाईँले त हात जोडेर भिख मागेर पैसा लगाएर बस्नुभयो, अहिले यहाँ जम्मा गरेर तपाईँ कहाँ यहाँ काठमाडौँ गएर कहाँ यहाँ अफिसमा आएर त्यतिकै अफिसको मान्छे बोलाउँदैन आउने,
त्यहीँ बसेर गर्ने होला नि।
अनि आउनु नि त यहाँ अगाडि, किन लुक्नु भएको तपाईँ?
लुकेर हिँड्छ।
अफिस खोला छ, सबै कुरा समन्वय गरेर छ, तपाईँले के
अब यस्तो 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 सर, सुन्नु न सुन्नु, अब यो चाहिँ के भन्दाखेरि यसलाई चाहिँ सर सर सर
तपाईँले ठहराउने
होइन, भोलि सबैले काम छोडी छुट्टो पैसा दिएछ, काम छोडी छोडी यहाँ आउने।
होइन होइन होइन, थर्काउने कुरो होइन यो। यता सुन्नु न, हजुरसँग हाम्रो पैसा मागेको हो, हामीले केही पनि होइन।
बसिसकेको छ,
वार्तामा आउनु पऱ्यो नि,
सुन्नु न, सुन्नु
केस गरिसकेको छ, सबैको बचत सुरक्षित हुन्छ।
वार्तामा कहाँ पुग्यो? हेटौँडा पुग्यो, कहाँ पुग्यो?
हो, हामीलाई बचतको सुरक्षा चाहियो सर। सुन न, सुरक्षाको साथसाथै हाम्रो गाँस बास कपासको पनि त ग्यारेन्टी हुनु पर्यो नि सर।
त्यो पनि गरिदिन्छ, त्यो पनि गरिदिन्छ।
सहकारी सञ्चालन गरी बचतकर्ताको रकमले अनेक सम्पत्ति जोड्ने नाममा सहारा सहकारीमा यो समस्या देखिएकोमा अधिकांश बचतकर्ताहरूको बुझाइ छ। आफैले जम्मा गरेको आफ्नै खाताको रकम झिक्न जाँदा सहारा सहकारीले अहिले रकम छैन भन्दा त्यो बचतकर्तालाई कति रिस उठ्छ होला, त्यो हामीले सजिलै कल्पना गर्न सक्छौँ। बचतका नाममा आफ्नै ग्राहकको रकमले घर जग्गा खरिद गर्ने र अन्य विभिन्न क्षेत्रमा लगानी गर्ने सञ्चालकहरूलाई तपाईँ के भन्नुहुन्छ? सहकार्य गर्ने भन्दै खोलिएका सहकारीबारे थप विषय छन्, हामी एकैछिनमा आउनेछौँ। चितवनको सहारा सहकारीले बचतकर्ताको रकम हिनामिना गरी फिर्ता दिन नसकेको र पीडितहरूको बिचल्लीबारे विभिन्न एङ्गल केलाइराखेका छौँ आजको कार्यक्रममा। बजारमा चोक चोक र गल्ली गल्लीमा खुलेका छन् सहकारीहरू। बचत र ऋण मात्र दिने सहकारी खासै समस्यामा छैनन्, तर बहुउद्देशीय भनेर खोलिएका सहकारी धमाधम डुबेका समाचारहरू आइराखेका छन् र बचतकर्ता बिचल्लीमा परेको पनि हो। सहारा पनि बहुउद्देशीय सहकारी हो, जसले सर्वसाधारणले गरेको बचत अन्य क्षेत्रमा मन परी लगानी गर्यो र अहिले बिचल्लीमा परेका छन् बचतकर्ताहरू। सहारा सहकारीको विषयमा र समग्र सहकारी बारे के भन्छ सहकारी विभाग, हेर्नुहोस्। अहिले सहारा चितवन बहुउद्देशीय सहकारी संस्थामा पैसा बचत गर्ने बचतकर्ताहरू आन्दोलित मात्रै भएका छैनन् कि सरकारसँग हारगुहार पनि मागिराखेका छन्। झन्डै 7000 बचतकर्ता रहेका सहारा चितवन बहुउद्देशीय सहकारी संस्थाका बचतकर्ताहरूले हामीलाई जनगुनासो गरेपछि हामी उक्त विषयमा कुराकानी गर्न काठमाडौँको मिन भवनमा रहेको राष्ट्रिय सहकारी विभागको केन्द्रीय कार्यालय पुगेका थियौँ। त्यहाँ पुग्दा हामीले सहकारी विभागका उपरजिस्ट्रार तथा सूचना अधिकारी समेत रहेका टोलराज उपाध्यायलाई भेट्यौँ र तपाईँलाई चितवन सहारा बहुउद्देशीय सहकारी संस्थाको विषयमा के जानकारी छ भनेर प्रश्न गर्दा सूचना अधिकारी उपाध्याय त्यो विषयमा जानकार नभएको जवाफ दिन्छन्।
यो संस्थाको विषयमा हामीलाई त अहिलेसम्म यहाँ जानकारी आइपुगेको अवस्था छैन र केही अब तपाईँलाई अघि मैले भने नियमन चाहिँ सम्बन्धित प्रदेशले र पालिकाले पनि गर्ने हुनाले यो महानगरपालिका क्षेत्रभित्र पर्ने हो अथवा प्रदेशको नियमन क्षेत्राधिकारभित्र पर्ने हो, त्यो विषय यकिन गर्नुपर्छ। र यकिन गरेर बाहिर पीडितले बाहिर हिँडेर भन्दा पनि त्यो संस्थाका जिम्मेवार मान्छेसँग भेटेर संस्थाको सम्पत्ति कति हो, दायित्व कति हो, त्यो यकिन गर्ने काम सबभन्दा पहिलो हो। संस्थाका केही सीमित मान्छेले मिसयुज पो गरेका छन् कि पैसा, सबैको पैसा उठाएर केही मान्छेले पो चलाएका छन् कि, त्यसकारण समस्या आएको हो कि जेन्युनली कतै लगानी गरेको त्यो लगानी र उठेको तालमेल नमिल्दा समस्या आएको हो। त्यो कुरो फन्डामेन्टल हो। त्यो कुरो बुझेर जसले नियतवश गरेका छ, नियतवश गर्नेलाई त कारबाही गर्ने नै हो, तुरुन्तै गर्ने हो, ढिलो गर्नै हुँदैन। जसले आर्थिक कारोबार गर्दा गर्दै पनि नियत सफा राखेर काम गर्दा गर्दै पनि सम्पत्ति पर्याप्त हुँदा हुँदै पनि अहिले तरलता नभएको कारणले फिर्ता गर्न सकेका छैन, त्यसलाई व्यवस्थापन गर्ने हो। त्यसलाई व्यवस्थापन गर्नका लागि सदस्य र नियामक, सम्बन्धित संस्थाका सदस्यहरू, नियामकहरू, सञ्चालकहरू सँगै बसेर नियामकले चाहिँ सहजीकरण गर्ने।
सरकारले मुलुक सङ्घीयतामा गएसँगै सहकारी विभागको क्षेत्राधिकार पनि बाँडफाँड गरेको छ। त्यसो त अहिले हरेक प्रदेशमा समेत सहकारीको नियमन गर्ने नियामक निकायको कार्यालय खडा छ, तर सरकारले विशेष अधिकार सम्पन्न साथ स्थापना गरेको सहकारीहरूको नियमन गर्ने एकमात्रै राष्ट्रिय नियामक निकाय भनेको सहकारी विभाग नै हो। तर त्यही सहकारी विभाग भने चितवन सहारा सहकारीको विषयमा विभागको क्षेत्राधिकारभित्र नपर्ने भन्दै स्थानीय नगरपालिका र प्रदेशको क्षेत्राधिकारभित्र परेको भन्दै पन्छिने गर्छ। सहारा सहकारीको विषयमा थाहा नभएको जस्तो पनि गर्ने अनि आफ्नो क्षेत्राधिकारभित्र नपरेको भन्दै पन्छिने काम गर्नुले विभाग केवल नाम मात्रैको भएको जस्तो भन्न किन नमिल्ने त?
सहकारी विभाग अहिले नियमनको दायित्व चाहिँ 761 ठाउँबाट पुरा भइरहेछ।
जुन संस्था सम्बन्धित पालिकाभित्र मात्रै कार्यक्षेत्र छ त्यो संस्थाको नियमन सम्बन्धित पालिकाले गर्ने। जुन संस्थाको कार्यक्षेत्र सम्बन्धित प्रदेश छ त्यसको नियमन सम्बन्धित प्रदेशले गर्छ। जुन संस्थाको कार्यक्षेत्र एक प्रदेशभन्दा बढी छ त्यो संस्थाको नियमन सहकारी विभागले गर्छ। मैले अघि भनिसकेको छु तपाईँलाई। त्यसो हुँदा नियमन गर्ने निकाय चाहिँ छरिए 761वटा भए। र सङ्घीय सहकारी विभाग जहाँ म छु, सङ्घीय सहकारी विभागले अन्तर प्रदेश कार्यक्षेत्र भएका सहकारी संस्थाहरूको नियमन प्रमुख प्रायोरिटी हो। यसबाहेक प्रदेश र स्थानीय तह अन्तर्गत नियमन हुने संस्थाको लागि पनि नीतिगत मार्गनिर्देशन लगायतका विषय र कतिपय विषयमा तालिमका कुरा, शिक्षाका कुरामा सहजीकरण लगायतका काममा यसले आफ्नो भूमिका निर्वाह गर्ने हो। त्यसो भएर के भयो भने सङ्घीय सहकारी विभाग मात्रै विभागले जुन नियमन गर्छ यो नियामक मात्रै एक्टिभ भएर ओभरअल सहकारीको नियमन सुव्यवस्थित हुने भयो।
चितवनको साहारा सहकारी त एउटा घटना मात्रै हो। यता राजधानीको माइतीघर मण्डलामा सहकारीबाट प्रताडित बचतकर्ताहरू दिनहुँ जसो आन्दोलन गर्दै आएका छन्। मुलुकका अधिकांश बचत तथा ऋण सहकारी संस्थाहरू धमाधम बन्द गरेर सञ्चालकहरू फरार हुन थालेपछि पीडित बचतकर्ताहरू यतिखेर न्यायको खोजीमा छन्। दुःख गरेर घर परिवारका साना साना नानी बाबुहरूको भविष्यलाई जुह गरेर राखेको पैसा सहकारी संस्थाहरूले झ्वाम पारिदिएपछि अहिले आफूहरू राज्यसँग हार गुहार गर्नुको कुनै विकल्प नभएको पीडितहरूको गुनासो छ।
के गरेछ भने मेरो यति दुःख छ कि मेरो छोरा अपाङ्ग छ, अपाङ्ग दिएको भन्दासम्म मैले एक एक पैसा भोलि मेरो कोही छैन, दुईवटा छोरी र छोरा अपाङ्ग छ, साह्रो भन्नु मेरो त्यही छोरा हो होइन, त्यही छोराको एक एक पैसा जम्मा पारेको आज मैले त्यही पनि पाइएन। बिचरा मेरो छोरी उहाँ बाहिर कति दुःख गरेर पढाएको छ, त्यो पनि मैले खाऊ आमा भनेर दिन्छन् दाजुभाइले खुवाउने दिँदा त्यो पनि मैले कटाइ गरी गरिकन मैले यही छोराको लागि भनेर दुई पैसा जम्मा पारेको थियौँ होइन, तर त्यो पनि हामीले पाइएनौँ क्या। त्यो यस्तो गरेर आज मेरो अब त्यो पसल नखोली खान पाइँदैन, पसलमा काम गर्नुपर्छ, पसल छोडेर यसरी दुःख गरेर बस्नु आउनु परेको छ हामीले, हो कि होइन।
अब आफू मैले पनि केही गर्न सक्छु भनेर मैले एउटा विश्वासले राखेको पैसा अहिले अब लास्टमा बाबु पढाउँदा अहिले 11 पढ्दैछ छोरो, अब बाबुको लागि केही भविष्य होला भनेर राखेको, अहिले लास्टमा आएर पैसा पनि छैन, सहकारमा जाँदा पुरै बन्द छ, अब न सरकारले सुन्छ, त्यही भएर आन्दोलन गर्नु पर्यो हामीलाई। कतिपयको बुढीहरू डिप्रेसनमा जाँदैछन्, बुढाबुढीको सम्बन्ध बिग्रिँदैछ, बाउ आमा छोरीको सम्बन्ध बिग्रिँदैछ त्यो पैसाले गर्दा।
त्यो त हाम्रो चाहिँ जसरी हुन्छ यिनीहरूलाई समातेर हाम्रो चाहिँ पैसा वापस गरिदिनु पर्यो, त्यति हो हाम्रो। बरु चाहिँ त्यो ब्याज नदिए नदियोस्, हामी ब्याज पनि चाहिँदैन होइन। यिनीहरू के चाहिँ फाउन्डर चाहिँ मान्छे चाहिँ भाग्या छ, फाउन्डरको श्रीमतीलाई समातेको छ अरे होइन, त्यसलाई पनि मुद्दा हालेको छ अरे, या चाहिँ यो जेल चलान गरेको छ अरे। अब त्यो फाउन्डर भन्ने मान्छेको त एउटा मात्रै स्वास्नी होइन, तिन चारवटा स्वास्नी रहेछ होइन। त्यो एउटा गयो भने जेलमा गयो भने त्यसले वास्ता गरेन।
अलि अलिअलि गरेर बचत गरेर छोराछोरीलाई अब भविष्य बनाउला, बाहिर जाउला, गरौँला, थप थप होला भन्ने हिसाबले राखेको हो। चटपटेको बेचेको पैसा राखेको हो, अहिले पनि त्यही बेचेको हो। अब यहाँ आएर धर्ना गरेदेखि चाहिँ अब 12-13 दिन भइसक्यो, अहिले बन्द छ। हेर्नु, म आज एक हप्ता भयो।
यता बिहिबार मात्रै कर्जा सूचना केन्द्रले 114 सहकारीलाई कालो सूचीमा राखेको छ। यसरी धमाधम सहकारी बन्द भएपछि राजधानीको माइतीघर मण्डला सहकारी पीडित सङ्घर्ष समिति नै बनाएर विभिन्न सहकारी संस्थाका बचतकर्ताहरूले सडक आन्दोलन थालेको पनि 2 साता भइसक्यो। अहिले देशभर 32,000 भन्दा बढी सहकारी रहेका छन्। सहकारीका नाममा अहिले गाउँदेखि सहरसम्म स्थापना गरिएका अधिकांश बचत तथा ऋण सहकारी संस्थाहरू धमाधम बन्द भइराखेका छन् भने कतिपय बन्द हुने अवस्थामा छन्। खास गरेर केही व्यक्तिले नाफा कमाउने उद्देश्यले सहकारी खोल्ने र बचतकर्ताको रकम विभिन्न प्रयोजनमा खर्च गर्नाले अहिले सहकारीको बदनाम हुन पुगेको हो। त्यसको प्रत्यक्ष असर आम सर्वसाधारणदेखि धनाढ्य बचतकर्ताहरूले भोग्नु परेको छ। आफूहरूलाई अप्ठ्यारो पर्दा राज्यलाई अभिभावक सम्झेर हारगुहार गर्नु जनताको अधिकार नै हो, तर राज्यले पनि समयमै त्यस्ता सहकारीहरूको अध्ययन अनुगमन नगर्नु र केवल पीडितको मात्रै गुनासो सुन्ने नाम मात्रैको सहकारी विभाग खडा गर्नुले आज देशका लाखौं जनताहरूले यो दुर्दशा भोग्नु परेको छ।
दर्शकवृन्द, नेपालमा पछिल्लो समय वित्तीय क्षेत्र सहकारीहरू धमाधम बन्द भइरहेका छन्, जसले गर्दा बचतकर्ताहरू यतिखेर निकै आक्रोशित र आन्दोलित मात्रै बनेका छैनन्, उनीहरू दुःख पीडा सुनाउँदै माइतीघर मण्डलामा आइपुगेका छन्।
उनीहरूले माइतीघर मण्डलमा आएर सरकारलाई सहकारीमा आफूहरूले पैसा राखेको र सहकारीले बन्द गराएर फरार भएको अवस्थामा आफूहरू दुखी हुनु परेको भन्दै दुःख कष्ट पोखिरहेका छन्। तसर्थ राज्यले यस्ता गतिविधिहरू तत्काल रोक्नका लागि र सहकारीहरूलाई नियन्त्रणमा लिएर त्यस्ता सहकारी डुबाउनेलाई कारबाहीको दायरामा ल्याउन चनाखो ढङ्गले अघि बढ्नुपर्छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा पूजन पोखरेलका साथ केशर कार्की, काठमाडौँ।
हो, सहकारीमा त्यत्तिकै समस्या आउँदैन। बचतकर्ताले बचत गरेको रकममा जब सञ्चालकहरूको गिद्धे नजर लाग्छ र कति पनि बाँकी नराखी घर जग्गा र विभिन्न क्षेत्रमा लगानी गरिन्छ अनि सुरु हुन्छ सहकारीहरूमा समस्या। चितवनको साहारा सहकारी होस् या अन्य सबैमा भएको यही हो। सहकारीको नियामक निकायले अनुगमन गर्ने, नियमन गर्ने काम नगरेकै कारण सहकारीमा समस्या देखिएको र बचतकर्ताहरूको अरबौं रकम जोखिममा परेको हो। बचतकर्ताहरूको रकमबाट रातारात मालामाल बन्न खोज्ने सञ्चालकका कारण बेचल्लीमा परेका पीडितका पक्षमा आगामी अङ्कमा पनि हाम्रो आवाज बुलन्द हुनेछ। आजलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला स्पेस 4K television. नमस्ते।